सरिना, के गरेर बसेको तिमी यहाँ?
के गर्नु नि, घरमा बस्दा बस्दा बोर लागेर यहाँ आएर बसेको। अनि विवेक कहिले फर्किनु भयो त सहरबाट?
हिजो बेलुका आइपुगेको नि त सरिना। अनि सरिना, ऊ मेरो बच्चापनदेखिको साथी हो नि त।
ए नमस्ते, अनि हजुरको नाम चाहिँ के हो नि?
नमस्ते, मेरो नाम शिशिर हो।
अनि यो गाउँमा त कहिल्यै देखाएको थिएन मैले तपाईँलाई।
यिनीहरू काठमाडौँ बसै सरेर गएको हो नि त सरिना। शिशिरको बाआमाले काठमाडौँमै घर बनाएको छ।
ए हो र? अनि शिशिर, काठमाडौँ कुन ठाउँमा हो त तपाईँको घर?
मेरो नारायणथान हो नि।
शिशिर, मेरो घर नि काठमाडौँमा हो नि।
अँ शिशिर, सरिनाको घर नि काठमाडौँ बालाजुमा हो नि।
हो र, खुसी लाग्यो।
अनि विवेक, आमाको उपचार राम्रै भयो होला नि है?
अँ सरिना, राम्रै भयो। फेरि एक महिनापछि बोलाउनु भएको छ डाक्टरले। अनि शिशिर, त गाउँमा अब कति बस्छस्?
बस्छु विवेक धित मरुन्जेल। गाउँको अनि तेरो मायाले धेरै सताथ्यो मलाई। अनि बाबा आमालाई भनेर आएँ म त।
शिशिर, तेरो बाआमा त धनी थियो र पो सहरतिर लाग्यो। दुःखले कहिल्यै छोडेन शिशिर। मेरो त सधैँ दुःख, बाबा पनि बित्नुभयो। जाउँ भने जाने ठाउँ नि कहाँ नै छ र शिशिर मेरो त।
तैट, यस्तो कुरा नगर विवेक। गाउँै रमाइलो, म त फर्किआएको छु। विवेक जाउँ अब।
ल सरिना, हामी गएँ है।
दिदी, अनि भाउजू कतिखेर आउनु भएको थियो तपाईँ?
म त भर्खरै आएको नानी, बस्नु न।
नानी
के गर्नु त दिदी, अब चित्त बुझाउनु पर्छ है।
के गरी बस्नु नानी, म एक्लै यो झुप्रोमा एक्लै भएँ म त।
चित्त बुझाउनु पर्यो अब जसरी पनि। के गर्ने अब, रोएर आउने होइन। अब कसरी हुन्छ, बरु नातिको लास चाहिँ अब कसरी हुन्छ ल्याउनु कोसिस गर्नु पर्यो। भन्न त अब मास्टरले पनि कुरा गर्दै हुनुहुन्छ, मुखिया बाले पनि कुरा गर्दै हुनुहुन्छ, दावालाई फोन गरेर। टेन्सन नमान्नु, जे हुनु भयो अब के गर्नु त नि अब।
नआत्तिनु दिदी, जे हुनु भइहाल्यो, अब भएको कुरालाई छोडिदिनु, तपाईँ धेरै रुनुहुन्न।
के गर्नु बाबु, म एक्लै भएँ यो झुप्रोमा एक्लै, कसलाई कुरेर बस्नु बाबु म नि अब।
एक्लै होइन दिदी, हामी छौँ नि त तपाईँको साथ दिने।
धेरै पिर नगर्नु, के गर्ने अब, यस्तै हो संसार। संसार हेर्ने, चित्त बुझाउने, अब के गर्ने त। रोएर नि आउने होइन, कराएर नि आउने होइन। तपाईँ धेरै रुनु भएको, कमजोरी मान्छे।
के गर्नु नानी, नरोएर रुनु मात्रै मन लाग्छ, वरिपरि मेरो नाति मात्रै घुम्छ,
अनि त्यो त हुन्छ, तैपनि अब के गर्ने, मनलाई एकदम सम्हाल्नु पर्यो।
आए कि ढोकाबाट जस्तो लाग्छ।
भयो भयो दिदी, अब जे नहुने थियो भयो, अब के गर्ने, यस्तै हो।
हामीले कोसिस गर्दैछौँ दिदी लासलाई छिटोभन्दा छिटो नेपाल ल्याउनको लागि।
अनि दावा भाइले के खबर गर्दैछ त तिमीलाई मिरा नानी, किन नबोलेको? के खबर आउँदैछ, कहिले ल्याउँछ अरे मेरो नातिलाई,
उसले पनि कोसिस गर्दैछ अरे, मुखियालाई फोन आएको रहेछ,
कहिले आयो अरे बाबु?
मुखियाले फोन गरेको थियो अरे, उसले पनि गरेको थियो अरे, छिटोभन्दा छिटो कोसिस गर्छु भन्दैछ।
तपाईँले नि आज त गर्नुभयो हो नि त फोन।
दावालाई त गरेको थिएँ मैले।
अब मिरा भाउजूलाई मात्रै अब दोष नलाउनु, दावा दाइलाई नि दोष नलाउनु, अब आफ्नो भाग्यको खेल हो क्या दिदी, के गर्ने अब, यस्तै होस् भनेर त कसैले नि भन्दैन। अब के गर्ने। ओह, विवेकलाई मास्टरले नि अब भनेको थियो, अब बरु आफ्नै गाउँठाउँमा बसेर केही खेती किसान गरौँ, यहीँबाट केही उब्जाएर बेच्न पनि हुन्छ, आफूलाई खाना पनि पुग्छ भनेर भन्यो।
अनि विवेक मान्यो। अब तपाईँले त अब के भन्ने खै, अब मिरा भाउजू यहीँ हुनुहुन्छ, मिरा भाउजूले नि अब मचाउनु भयो, हुन त यस्तो हुन्छ भनेर होइन, अब के गर्ने, अब दिनै त्यति थियो होला, अनि नपठाएको भए हाम्रो मन सायद त्यस्तो हुन्थेन होला भन्ने एउटा सोचाइ मात्रै हो दिदी।
मेरो बाबुले पनि जान्न जान्न त भनेको थियो नि नानी, यहीँ मेरो खेती किसान गर्छु हजुरआमा, म जान्न, तिमीलाई छोडेर एक्लै कसरी छोडेर जानु म भनेको थियो। मेरो बहिनीले पठाऊ, एक एक लाख कमाइ हुन्छ, उहाँ यहाँ दुःख गरेर के पाउँछ र भन्यो। मैले नि होला नि त नि भनेर नातिलाई फकाइ फुलाइ गर्यो, जबरजस्तीले नै पठाएको हो कि नानी। यस्तो दिन आउला भनेको भए म किन पठाउँथेँ र।
होइन, अब मिरा भाउजू र दावा दाइले पनि अब तपाईँहरूको दुःख देखेर अब बाबुलाई पठाउनु भएकै हो।
पुगेको थियो नानी, दुई छाक खानुलाई हजुरआमा र नातिलाई जति नै पुगिरहेको थियो। विदेशै पठाउनुपर्छ भन्ने त थिएन, म पनि गर्नु सक्ने नै थियो, मेरो नातिले पनि गरेकै थियो। सबैजनाको लैलैमा लागेर पठायो मैले। मिरा बहिनीले दावा भाइले धेरै कर गर्यो, ल त नि भनेर पठायो। अहिले मेरो यो हालत भयो, म एक्लै के गरेर बस्ने, मेरो नातिको कुन हालत भयो नानी।
भयो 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 भयो, हामी छौँ दिदी। अब नरुनु भयो, जति रोयो नि अब कति रुनु भएको छ, अब त्यसरी रुने होइन, कसरी हुन्छ, मनलाई एकदम सम्हालेर बस्ने दिदी, हामी छौँ। अब कसरी हुन्छ, अब बाबुको जिउँदो लास जिउँदो ल्याउन नसके नि मरेको लास भने नि नेपाल झिकाउन पर्यो।
त्यो मरेको लास पनि कहिले हो त नानी, खोइ
गाह्रो हुन्छ नि त दिदी, विदेशमा कहाँ भन्दा भन्दै हुन्छ त, गाह्रो हुन्छ।
मेरो नातिको मुख मात्रै हेर्नु पाए नि हुन्थ्यो, कहिले हो कहिले हो खोइ त नानी।
होइन, अब मास्टर र मुखिया बाले पनि अब कोसिस गरिरहनु भएको छ, हेर्दै जाऊँ अब के हुन्छ।
तपाईँ नरुनु, रोएर नातिने अवस्था आउँदैन नि।
त्यही त नि, तपाईँको नातिको यस्तो हालत होला भनेर मलाई के थाहा त साइली दिदी। मैले त तपाईँको घरको स्थिति नाजुक देखेरै भनेको हो। अब विदेश गएको मान्छेको सबैको राम्रो भएको देखेको छु मैले। अब तपाईँको नातिलाई विदेश पठाउनु नै भगवान्लाई मन्जुरी रहेनछ त मैले के गर्नु साइली दिदी। अब नरुनुहोस्, जे हुनु भइसक्यो, अब हुने हार दैव नटर भन्छ।
त्यो पनि हो।
अब तपाईँले आफ्नो चित्त बुझाउनुपर्छ। अब दिदीबहिनी फेरि मिलेर सँगै मेलापात गरौँला। अब बिर्सिनुहोस् गइसकेको कुरालाई सम्झेर घरिघरि रुने होइन, जे हुनु भइसक्यो।
मलाई एक्लै बस्नु गाह्रो भयो नि त मिरा बहिनी, गाह्रो भयो।
म छु नि त तपाईँको सुख दुःखमा साथी दिदी, म छु। तपाईँ नातिनुहोस्, दिदीबहिनी सँगै बसौँला, खाउँला, मेलापात गरौँला। अब सधैँ यसरी रोएर आफूलाई कमजोर नबनाउनुहोस्।
त्यसो भन्छौ तिमीहरूले, उसले नै आउँछ सम्झाउँछ, उसले नै आउँछ सम्झाउँछ, के गर्नु, आफ्नो मनले मान्दैन। आफ्नै नाति वरिपरि घुमिरहेको देख्छु मेरो आँखाले।
ल ल दिदी भयो।
मास्टर तपाईँ मेरो घर आउनुहोस् त। ल ल ल,
नमस्ते मुखिया बा।
नमस्ते नमस्ते, बस्नु।
मुखिया बा, ल भन्नुहोस् के कामले बोलाउनु भयो?
मैले दावालाई फोन गरेको, त्यो केटाको लास छिटो नआउला जस्तो छ।
त्यसो भए कसो गर्ने होला मुखिया बा?
अब नेताहरूलाई फोकस गर्नु पर्ला जस्तो छ।
त्यही त मुखिया बा, कसरी हुन्छ छिटो लास ल्याउन पाए हुन्थ्यो।
भन्न जस्तो कहाँ सजिलो छ त विदेशको कुरा।
हुन्छ मुखिया बा, म अहिले लाग्छु।
हुन्छ।
ओइ विवेक, तँसँग मेरो अझै हिसाब किताब बाँकी छ, याद गर।
ओए, तैँले मलाई धम्काएको? धनको धनी नभए पनि मनको धनी छु। तँसँग धन भएर के गर्छस्? तेरो मन पापै पापले भरेछ।
विवेक, जय, तिमीहरू यो के को च्यालेन्ज गर्दैछौ? आखिर तिमीहरू यो के का लागि झगडा गर्दैछौ?
शिशिर, तिमीलाई केही थाहा छैन यसको दाजुभाइ कति घमण्डी छ भनेर। यिनीहरूले हाम्रो परिवारलाई कति दुःख दिएको छ।
एउटै गाउँठाउँमा बसेर नि किन झगडा गर्छौ तिमीहरू?
मसँग धन भने धन छ, बल भने बल छ, तँसँग के छ?
देख्यो शिशिर यसको घमण्ड?
जय, तिम्रो बानी त अझै सुध्रिया रहेनछ जय। सहरमा नि त मैले कतिचोटि जेलबाट छुटाएँ।
ओ शिशिर, तिमी पनि यो विवेकको सपोर्ट गर्छौ?
त्यस्तो होइन जय, मेरो लागि दुईजनै बराबरी हो।
अनि के ल्याङल्याङ गर्छौ त?
जाउँ जाउँ शिशिर, यस्तोसँग बोलेर काम छैन।
जा जा, छोड्दिनँ म तँलाई।
हेर्छु म पनि।
अङ्कल, म यहाँ जुन कामले आएको त्यो काम नै भएको छैन। उता हाकिमले नि सहर बोलाइसक्नुभयो, के गर्ने होला?
त्यही त नानी, यहाँ पनि यस्तै भइरहेको छ।
यो गाउँमा पनि कहिले झैझगडा कहिले शोक परेको छ, कहिले दिन जुरेको छैन। अब के गर्ने होला त अङ्कल?
सरिना नानीले भनेको नि ठिकै हो नि त बुढा।
ल ल सरिना नानी, म हकिम साहबलाई फोन गरेर कुरा मिलाउँला। गाउँमा घटना घटेर तालिम पुरा भएको छैन भनेर भन्छु, तिमी चिन्ता नगर।
ल ल अङ्कल, फोन गरिहाल्नु न त है।
हुन्छ नानी, म फोन गर्छु। चेतन आमा।
हजुर।
गोठमा गाई भैँसी भोकायो होला, म गोठतिर लाग्छु।
ल हुन्छ ल, जाउँ नानी हामी पनि भित्र। यो टुल पनि लैजाऊ।
मम्मी किन झोक्राएर बस्नु भएको?
बाबु, त सहर जान्छु भन्दा मैले तेरो काकासँग ऋण ल्याएको थियो, त्यो पैसा पनि मेरो उपचार गर्दै सिद्धियो। अब के गर्ने होला?
मम्मी तपाईँको ज्यानभन्दा ठुलो मेरो व्यापार होइन नि, तपाईँ धेरै चिन्ता नलिनु न।
ऋण गरेर ल्याएको पैसा यसरी खर्च गर्न पर्दा पिर लाग्छ नि बाबु छोरा।
तपाईँ धेरै चिन्ता नलिनु न मम्मी, छोडिदिनु के मम्मी यो कुरा, चिन्ता गर्दैमा के हुने होइन त?
त्यो त हो छोरा, मन पोल्छ, के गर्ने त?
आमाभन्दा ठुलो यो संसारमा के नै हुन्छ र?
ल बाबु, सानो दिदीलाई तर म गएर एकछिन भेटेर आउँछु। जानु।
हुन्छ मम्मी, ल जाउँ, यस्तो बेला भेट्नु परिहाल्यो।
दिदी।
है बहिनी, आयो तिमीहरू?
हजुर। कस्तो नसोचेको घटना भएछ है दिदी।
के गर्नु नानी, म त धेरै अभागी रहेछ। एउटा भएको नाति पनि विदेशतिर गएर मर्यो, म त एक्लै यो झुप्रोमा बसिरहेको छु नानी। के गर्नु, मेरो त कोही छैन अब।
दिदी के गर्ने त नि अब? अब भगवान्ले पनि हामी जस्तो गरिबलाई ठग्दो रहेछ।
त्यही त बहिनी।
साइली आमा नरुनुहोस्, हामी पनि त छौँ नि, हामी पनि तपाईँको नाति जस्तै त हो नि।
बाबु तिमी आयौ, बस न बा बस, मेरो नाति आएको जस्तै लाग्यो। बाबु मेरो नातिले त कसैलाई कुभलो त चिता जस्तो लागेको थिएन। कसको सराप लाग्यो बाबु, म त एक्लै भएँ नि बाबु।
हामी छौँ नि साइली आमा, नरुनुहोस् न।
नरुन दिदी, मन कठोर गर्नुपर्छ, के गर्नु त अब? रोएर आउने भए हामी पनि सबैजना मिलेर रुन्थ्यो, के गर्नु त अब आउँदैन। अब मन कठोर गरेर बस्नुपर्छ दिदी है।
कसको सराप लाग्यो नानी मलाई यस्तो?
के गर्नु त नि अब, के गर्ने? यस्तो होला भनेर पठाएको होइन, अब राम्रो या कमाएर आउला भनेर गरेको हो। अब मन बाँधेरै बस्नुपर्छ, कठोर गर्नुपर्छ हामीले दिदी। रोएर आउँदैन, ज्यान आफ्नो ज्यान मात्रै सिद्धिन्छ। नरोइकन भन्नुभयो, रुनु मन त लाग्छ नि, कसलाई लाग्दैन र यस्तो घटना हुँदा। तर भने पनि अब रोएर आउने होइन दिदी, तपाईँ एकदम मन कठोर गरेर बस्नु है।
भनेको त हो नि नानी, बिर्सिनै सक्दैन।
बाबु, दुनियाँसँग नराम्रो हुनु हुँदैन, एउटै गाउँमा बसेपछि मिलेर बस्नुपर्छ।
भाउजू, खालि तपाईँ किन अरूको पक्षमा मात्रै बोल्नुहुन्छ?
हामीलाई पनि तिनीहरूले छोडेको छैन। तपाईँ किन कुरा बुझ्नुहुन्न?
मुखिया नि, तँ किन आजभोलि हाम्रो दाजुभाइलाई देखि नसकेको? के भएर त्यस्तो? के भयो?
म पनि यो घरको माउ हो, मैले भनेको नि तपाईँहरूले मान्नुपर्छ।
हामीले दाइको कुरा काटेर बोल्नु हुँदैन भाउजू।
तेरो भाउजूले जति सम्झाए पनि यस्तै हो, छोड्दै जाउँ गाउँतिर।
चिया त फेरि जानु।
तेरो चाहिँ खान्न म, खालि किचकिच मात्रै गर्छ।
ए नखाइ नखानु।
खालि किचकिच मात्रै गर्छ।
हेलो बुढा, के हुँदैछ साइली दिदीको नातिको कुरा?
के हुनु नि बुढी, कोसिस गर्दैछु।
त्यही त बेकारमा पठाइदिएको, गाल मात्रै आयो। हाम्रो बुढाबुढीले गरेको हो भनेर भनेको छ यहाँ गाउँमा। गाउँले कुरा काटेको काटै छ।
गाउँलेहरूले कुरा त काटिहाल्छ नि, हामीले के नराम्रो सोचेर पठाएको र?
होइन, कहिले आउने हो तपाईँ घर?
आजै लाग्छ होला मलाई त 15-20 दिन।
अझै त्यत्रो समय बस्ने?
अब काम भएपछि त बस्नै पर्यो नि।
लौ न, कसरी हुन्छ छिटो लास ल्याउने पहल गर्नु पर्यो हजुरले।
ल बुढी ल, चिन्ता नगर तिमी।
अनि उता सहरमा नानी बाबुहरूलाई रासन पानी ल्याइदिनु हजुरले, फेरि छोराछोरीको बिजोग होला।
म मेरो छोराछोरीलाई बिजोग हुनु कहाँ दिन्छु र?
हस् बुढा, मुखिया बुवासँग तपाईँको कुरा हुँदै होला नि त फोनमा।
अँ बुढी हुँदैछ।
ए ल ल बुढा, अहिले मैले फोन राखेँ है।
सीता, धानको बिउ कस्तो भयो हेर्न जानुपर्ने।
अस्ति भएर राखेको, एक दुई दिनमा जाम्ला नि त।
गाउँमा यस्तो भइरहेको छ, खासै खेतीपातीतिर ध्यान दिन सकेको छैन, के गर्ने त?
के गर्ने त चेतनाको बाबा, गाउँठाउँमा बसिसकेपछि एकले अर्कालाई सहयोग गर्नै पर्यो।
त्यही त भनेको। अनि सीता, विवेकले के गर्ला त? हामीबाट लगेको पैसा पनि आमालाई उपचार गर्दै ठिकै भयो भन्छ।
हो नि बुढा, दिदीले अस्ति मसँग कुरा गर्दै हुनुहुन्थ्यो, पैसा त मलाई नै उपचार गरेर ठिक भयो भन्दै हुनुहुन्थ्यो।
खै भाउजूलाई पनि एकपछि अर्को तनाव हुन्छ, के हो के हो।
फेरि दिदीलाई एक महिनामा बोलाएको छ अरे अस्पतालमा।
ल ल बुढी, नानी पनि स्कुलबाट आउने बेला भयो, खाजा बनाऊ।
हुन्छ हुन्छ, खाजा पो के बनाउने होला?
मकै भट्ट भुट न त, मिठो पनि हुन्छ।
छोरीले खानै खोज्दैन, जहिले चाउचाउ मात्रै भन्छ, त्यही नि पकाएर हो र काँचै पो खाने भन्छ।
काँचो खाना दिनुहुन्न है बुढी, दिए पनि पकाएर दिनुपर्छ।
ल ल, तपाईँलाई मकै नै मनपर्छ, म भोलि दिउँला नि त।
ल ल, जे बनाए नि बनाऊ, मलाई कस्तो भोक लागिसक्यो। बिहान खाना पनि रुचेन, सायद गर्मीले होला।
ल ल हुन्छ, म बनाइहाल्छु।
लौ, तिमीहरू यस्तो झाडीमा खेल्दैछौ, यस्तोमा खेल्नु हुँदैन नि, किराले टोक्न सक्छ।
कहाँ खेल्ने त दिदी, जताततै घाँसै घाँस छ।
घरको आँगनतिर खेल्ने नि, यस्तोमा त सर्प आउँछ, खेल्नु हुँदैन है।
हो नि दिदी, यो सन्देशले त फलफुल मात्रै चोर्छ, भनेको त मान्दै मान्दैन। चेतना, तिमीले दिदीलाई भन्नै पर्ने थियो र? अनि के त, तिमीले मैले भने मान्छौ त?
ल ल भयो, तिमीहरू धेरै झगडा नगर ल, उता गएर खेल, यस्तोमा खेल्नु हुँदैन।
मुखिनी दिदी, राजमा के लाउँदै हुनुहुन्छ?
अँ, राजमा केलाएर बसेको बहिनी, बस। अनि मिरा, कति के कामले आयो त नि?
घर बस्दा बस्दा झ्याउ लाएर म त तपाईँको आएको नि दिदी।
छरछिमेक भएपछि त आउनु परिहाल्यो नि बहिनी।
त्यही त नि दिदी, त्यो साइली दिदी नि छिनछिनमा मुर्छा परिरहनुहुन्छ, के गर्नु?
बिचरा साइली दिदी, त्यस्तो शत्रुले नि नपरोस्।
त्यो त हो मुखिनी दिदी, जति रोइ कराए पनि बाँचेर आउने होइन, तर पनि आमाको मन के गर्ने? ल ल मुखिनी दिदी, मेरो गाई बस्तुलाई कुँडो दिने बेला पनि भएछ, म गएँ है।
ल हुन्छ।
चेतना, तिमीले अहिले मनिषा मिस कस्तो लाग्छ? किन र सन्देश, मलाई त ठिकै ठिकै लाग्छ, तर बिना म्याम जस्तो लाग्दैन। हो नि, बिना म्यामले कति धेरै माया गर्नुहुन्थ्यो। मलाई त मनिषा मिस मनै पर्दैन। हो नि सन्देश, हामीलाई कति बुझ्ने गरी पढाउनुहुन्थ्यो। बिचरा अर्कै स्कुलमा सरुवा भएर जानुभयो, अब के गर्ने? त्यही त, नबुझेका कुराहरू कति राम्रोसँग बुझाउनुहुन्थ्यो। आजभोलि बिना म्याम नहुँदा त मलाई पढ्नै मन लाग्दैन। सन्देश, त्यस्तो भन्नु हुँदैन। हामीले अहिलेदेखि राम्रो पढ्न सक्यौँ भने हामी ठुलो मान्छे बन्न सक्छौँ। यो मनिषा म्यामले पढाएको त मैले बुझ्दै बुझ्दिनँ, त्यही भएर अल्छी लाग्छ। सन्देश, तिमी त्यस्तो नभन है, म तिम्रो मामुलाई भनिदिन्छु। ल चेतना, अब घर जाऊँ है। ल ल सन्देश, बाई बाई।
ल लिनाले पो फोन गर्यो त। हेलो
शिशिर, कहाँ हो तिमी?
म त गाउँतिर पो छु त।
ए हो र, म पनि आज गाउँ आउँदैछु, माथि चोकसम्म लिन आऊ ल।
ए ल ल भइहाल्छ नि त।
ल शिशिर, भरेतिर भेटौँ ल, बाई।
ल बाई।
मोहिन दिदी कहाँ हिँड्नुभयो?
घरमा चियापत्ती सकेछ, त्यही भएर दोकानतिर जानु लाग्यो सीता।
ए हो र दिदी, साँच्चै तपाईँको बुढाले त अस्ति मलाई आएर घरमै कस्तो थर्कायो नि त, हुने नहुने बोलेर।
के भनेर मेरो बुढाले सीता?
के भन्नु नि दिदी, तेरो शाखा सन्तानलाई के के गर्छु पो भन्छ त। होइन दिदी, विवेकको बाबा बितेर गयो, अझै पनि तपाईँको बुढाको रिस मरेको छैन।
खै सीता बहिनी, मैले कति कुरा सम्झाउँछु, मेरो कुरो सुन्ने भए पो।
दिदी सम्झाउनु है तपाईँको बुढा र तपाईँको देवरलाई, किनभने गाउँठाउँ एकै ठाउँमा हामी बसेको मान्छे होइन, मिलिजुली हुनुपर्छ। कहिले कहिले झै झगडा त हुन्छ, त्यसलाई इस्यु लिनु हुँदैन के, त्यही भएर सम्झाइदिनु है दिदी।
जति भने पनि मान्दै मान्दैन, मलाई पनि दिक्क लागिसक्यो। बरु म त माइत जाँदा आनन्द भएको थियो।
हो नि दिदी, तपाईँ माइत जानुभएको थियो आमा औँसीमा, त्यही बेलामा जयले विवेकलाई कुट्यो, धन्दै मारेन दिदी। त्योभन्दा अगाडि तपाईँको बुढाले गुन्डा लगाएर मेरो बुढालाई टाउको फुटायो, हामी केही पनि भनेन, चुप लागेर बस्यो नि त।
ल ल सीता, म अझै एकचोटि सम्झाउँछु। ल ल सीता, म गएँ है।
हुन्छ दिदी, तर तपाईँको बुढा र देवरलाई सम्झाउनु है, यस्तै हो भने मर्नेको मान्ने छैन, हामी पनि छोड्दैनौँ क्या, अतिभन्दा नि अति गरे क्या दिदी तपाईँको बुढा र देवरले त है।
ल ल।
ल दिदी।
ओहो लिना आयो?
आयो विवेक।
के हो तिमी त सहर गएर गोरी भएर आएछौ त।
त्यस्तो है?
अँ।
ल विवेक, म थाकेर आएको छु, पछि भेटौँ ल।
ल ल।
दावा, लासको बारेमा के हुँदैछ?
लास त आउने भो लालु काका, तर पैसा पो लाग्ने भो, के गर्ने होला?
के गर्ने त? मैले विदेश जाँदै पैसा हालेको पैसाको त न ब्याज न स्याज छ। यो पैसाको बारेमा त मलाई केही नभन् दावा, बुझ्यौ?
अब के गर्ने होला लालु काका?
जे गर्छ गर, तर छिटो लास झिकाउनु पर्यो, अरू म केही जान्दैन।
त्यो साइली दिदीलाई भन्नु पर्यो क्या लालु काका, पैसा चाहियो नत्र लास नेपाल ल्याउन सकिन्न।
अहिले तिमी यताउता गरेर नेपाल लास झिकाऊ, पछि मिलाउँला। तिमी चिन्ता नगर, त्यो साइली दिदीसँग पैसा कसरी उठाउनु पर्छ मैले जानेछु।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो